आयोजना गरिएको 14औं वार्षिक साधारण सभा कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि तथा सहभागीहरूमा म कार्यक्रम सञ्चालक कविता पोखरेल ससम्मान हार्दिक स्वागत तथा हरित अभिवादन गर्दछु। अब अध्यक्षको आसन ग्रहणका लागि यसै भीमौली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री जयचन्द्र प्रसाद चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब सभाध्यक्षको अनुमति लिएर कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको यस 14औं वार्षिक साधारण सभा कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन कालिका नगरपालिकाका नगर प्रमुख श्री विनोद रेग्मीज्यूलाई ससम्मान हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण सँगसँगै फुलका गुच्छा र खादाले सम्मान गरिदिनु हुन यसै कार्य समितिका सदस्य श्री गङ्गा भट्टराई, पार्वती सापकोटा र सरस्वती सापकोटालाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई जोड्दैछु। विशिष्ट अतिथिको आसन ग्रहणका लागि डिभिजन वन कार्यालयका प्रतिनिधि श्री दीपक बहादुर भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै क्रममा सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष श्री विष्णु कुमारी ज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा वा प्रतिनिधि हुनुहुन्छ भने प्रतिनिधिलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बस्नेतज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको लागि कालिका नगरपालिका कार्यपालिका सदस्य श्री फारम कुमारी ढकालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आइपुग्नु भएन। अब सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय तराई चुरे मधेस संरक्षण विकास समितिका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। तराई भूपरिधि ताल कार्यक्रमका प्रतिनिधि श्री रामप्रीत यादवज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि सहमति नेपालका प्रमुख तथा प्रतिनिधि क्षितिजराज शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनुहोला। त्यसै गरी संस्थापक अध्यक्ष श्री बसन्त गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष भीमबहादुर बोगटीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री कृष्ण प्रसाद अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष हुनुहुन्छ। श्री विष्णु प्रसाद सिंहलाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजनीतिक दलबाट नेपाली काङ्ग्रेसका प्रतिनिधि वा सभापति अथवा प्रतिनिधिज्यूलाई अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका वडा सदस्य सभापति नारायण बहादुर भट्टराईज्यूलाई अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एमालेका प्रतिनिधि तथा अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अथवा प्रतिनिधिज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ।
पनि अगाडि आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। भिमोली होमस्टेका अध्यक्ष श्री लोकराज चौधरीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी पदमपुर प्रहरी पीठका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी बुद्धिजीवी तथा समाजसेवी डिल्लीराम दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भीष्म प्रसाद अजम्मरी टोल विकास संस्थाका अध्यक्ष तथा संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। नवज्योति टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। गढीमाई टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। नवप्रतिभा टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी आवास टेलिभिजनका पत्रकार, आवास टेलिभिजनबाट आउनुभएका पत्रकारज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी समिति सल्लाहकार समिति सदस्यज्यूहरू, अनुगमन समिति सदस्यज्यूहरू, न्यायिक समिति सदस्यज्यूहरू, यस संस्थाका उपाध्यक्ष, कोषाध्यक्ष लगायत समूहका कार्य समितिका साथीहरू, कार्यालय सचिवज्यू, वन रक्षक, आगन्तुक, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण उपभोक्ताहरूमा हरित अभिवादन टक्र्याउन चाहन्छु। अतिथिज्यूहरू र सम्पूर्ण उपस्थितिहरूमा स्वागत मन्तव्य राखिदिनु हुन यसै संस्थाका सदस्य समूहका सदस्य श्री सरस्वती सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वन उपभोक्ता समूहको 14औं वार्षिक साधारण सभाका सभाध्यक्ष, यसै सामुदायिक वनका अध्यक्ष जयचन्द्र प्रसाद चौधरीज्यू, प्रमुख अतिथि यसै कालिका नगरपालिकाका नगर प्रमुख श्री विनोद रेग्मीज्यू, यसै विशिष्ट अतिथि डिभिजन वन कार्यालयका प्रमुख श्री धीर बहादुर कार्कीज्यू, विशिष्ट अतिथि कालिका नगरपालिकाका वार्ड अध्यक्ष श्री दीपक बहादुर भट्टराईज्यू, विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घका श्री कृष्ण विष्णु कुमारी शर्माज्यू, विशिष्ट अतिथि बरण्डबार संरक्षित वन परिषद अध्यक्ष श्री टङ्क नेउपानेज्यू, विशिष्ट अतिथि खगेडी सभा डिभिजन वन कार्यालयका प्रमुख श्री देवी प्रसाद पौडेलज्यू, विशिष्ट अतिथि कालिका नगरपालिका कार्यालय सदस्य श्री फारम कुमारी ढकालज्यू, पदमपुर सावका उपभोक्ता समूहका अध्यक्षज्यू, चतुर्मुखी सामुदायिक वन उपभोक्ताका अध्यक्षज्यू, राष्ट्रिय प्रकृति संरक्षण कोष प्रतिनिधिज्यू, राष्ट्रिय तराई चुरे मधेस संरक्षण विकास समितिका प्रतिनिधिज्यू, तराई भू प्रविधि कार्यालयका ताल प्रतिनिधिज्यू, सहमति नेपाल प्रमुख तथा प्रतिनिधिज्यू,
पहिले कोही कोही कुरा गरेको थियो। हेर्नुहोस् है, म्यानेजर साहब चाहिँ आज आउने बित्तिकै बाल्ने बोल्नलाई बोलेर भागिहाल्नु, बोलेर
अतिथिहरू, संस्थापक अध्यक्षज्यूहरू, अध्यक्षज्यू श्री बसन्त गिरीज्यू, निवर्तमान अध्यक्ष सल्लाहकार संयोजक श्री मच्छिन्द्र पाण्डेज्यू, पूर्व अध्यक्ष श्री भीष्म प्रसाद भीमबहादुर बोगटीज्यू, कृष्ण प्रसाद अर्यालज्यू, विष्णु सिमगडाज्यू। यिनीहरूको स्वागत त गर्नु पर्यो नि। र राजनीति दलका प्रतिनिधिहरूमा गइरहेको छु। राजनीति दलका नेकपा एमालेका प्रतिनिधिज्यू, नेकपा माओवादीका प्रतिनिधिज्यू, नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यू, रासोपाका प्रतिनिधिज्यू यहाँ उपस्थिति हुनुहुन्छ भनेदेखि ड्यासमा आसन ग्रहण गरिदिनु हुन गर्दैछु। र श्री हाम्रा लेखा श्री रामेश्वर पोखरेलज्यू, न्यायिक समितिका महेन्द्र प्रसाद पौडेलज्यू, अनुगमन रेवती प्रसाद ढकालज्यू र होमस्टेका अध्यक्ष वा प्रतिनिधिज्यू, पदमपुर प्रहरी पीठका प्रमुख अतिथि वा प्रतिनिधिज्यू र सम्पूर्ण टोल सुधारका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र हाम्रा यस भीमबली सामुदायिक वनका सम्पूर्ण कार्य समिति, सल्लाहकार समिति, सम्पूर्ण लेखा समिति, सम्पूर्ण समितिका साथीहरू र हाम्रा भीमबली सामुदायिक वनका उपभोक्ता, हाम्रो वनलाई संरक्षण गरेर अगाडि बढाइरहनुहुने सम्पूर्ण उपभोक्ता ज्यूहरूमा म यस भीमबली सामुदायिक वन र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु। साथै यहाँ उपस्थिति हुँदाखेरि केही शब्दहरू बोल्न मलाई मन लाग्यो, किन भन्दा आज हाम्रो भीमबली सामुदायिक वनको वार्षिक साधारण सभा हुन गइरहेको छ। यो वार्षिक सभा हामीहरूले एउटा उत्सवको रूपमा मनाइरहेका छौँ र हाम्रा उपभोक्ता बिचका सम्पूर्ण वृद्ध, महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, सम्पूर्ण आमा बुवा दाजुभाइहरूमा यहाँ सम्मान हुन आउनुभएका सम्पूर्ण आमा बुबाहरूमा म एउटा अनुरोध गर्न चाहन्छु। सामुदायिक वन एउटा हाम्रो गहना हो। हामीले यो वनलाई संरक्षण गर्नुपर्छ र संरक्षणका साथसाथै हामीले उपभोग र सेवा सुविधा पनि लिनुपर्छ भन्दै यहाँहरू माझ म यहाँहरूलाई पुनः स्वागत स्वागत स्वागतम भन्दै मेरा शब्दहरू यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
छौँ। प्रमुख अतिथिज्यूबाट गमलामा रहेको फुलमा पानी राखेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। यहाँ उपस्थित हुनुभएका सबैलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन ससम्मान हार्दिक अनुरोध गर्दछु।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी एउटै माला नेपाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उठेर एक मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय हार्दिक अनुरोध गर्दछु लेखा संयोजक रामेश्वर पोखरेलज्यूलाई।
कार्यक्रमका श्रद्धेय सभापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि कालिका नगरपालिकाका प्रमुख आदरणीय विनोद रेग्मीज्यू, मञ्चमा अतिथि र विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र मञ्चासीन सम्पूर्ण अतिथिज्यू लगायत मञ्चाभिमुख रहनुभएका आदरणीय पदमपुर साबिक पदमपुर 5 र 6 का आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, प्रथमतः म यहाँहरू सबैलाई म यस भीमबली सामुदायिक वन उपभोक्ता समूह लेखा समितिको संयोजक रामेश्वर पोखरेलको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म हामीलाई जिम्मामा परेको लेखा समितिको प्रतिवेदन लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो प्रतिवेदन पढ्नुभन्दा अगाडि म केही कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामीलाई कार्य समितिले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त्यसको निम्ति मलाई सहयोग गर्नुहुने मेरा लेखा समितिका आदरणीय सदस्यहरू होमनाथ मरट्टा र भरतबहादुर थापालाई पनि म सम्झन चाहन्छु। र म ढिलो नगरिकन, मैले यहाँहरूको बाध्यता बुझेको छु, प्रमुख अतिथिजीहरूको पनि बाध्यता बुझेको छु, म ढिला नगरिकन यो लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। यद्यपि यो औपचारिकता हो, किनभने यो यहाँहरूको हातमा छ, यहाँहरूले देखिसक्नु भएको छ। श्री भीमबली सामुदायिक वन उपभोक्ता समूह, कालिका नगरपालिका 5, पदमपुर चितवन, बागमती प्रदेश, नेपाल, श्रावण 1 2079 देखि आषाढ 31 2080 सम्मको हामीले एक वर्षको गएको असार मसान्तदेखि अहिलेको असार मसान्तसम्मको विवरण यहाँलाई उपलब्ध गराएका छौँ। प्राप्ति तथा भुक्तानी। प्राप्ति बैंक नगद मौजात सिभिल बैंक लिमिटेड नारायणगढ 26,776 रुपियाँ 34 पैसा, कुमारी बैंक खोलेसिमल ख 1,36,537 रुपियाँ 22 पैसा, कुमारी बैंक खोलेसिमल क 9,893 रुपियाँ 05 पैसा, सिद्धार्थ बैंक लिमिटेड 33,629 रुपियाँ 30 पैसा। वन पैदावार बिक्रीबाट रहेको आम्दानी। वन पैदावार बिक्रीबाट रहेको आम्दानीमा सालको जातको गोलिया बिक्रीबाट 28,75,429 रुपियाँ प्राप्त भएको छ। सिसौ जातको गोलिया बिक्रीबाट 1,84,285 रुपियाँ प्राप्त छ। पड्के जातको गोलिया बिक्रीबाट 1,12,074 रुपियाँ प्राप्त भएको छ। सालको जातको दाउरा बिक्रीबाट 35,300 प्राप्त भएको छ। सिसौ जातको दाउरा बिक्रीबाट 17,350 प्राप्त भएको छ। पड्के जातको दाउरा बिक्रीबाट 1,50,625 रुपियाँ प्राप्त भएको छ। कर्मा र बुढधेरो गोलिया बिक्रीबाट 7,200 प्राप्त भएको छ। सालको जातको चिरान काठ बिक्रीबाट 7,79,906 रुपियाँ प्राप्त भएको छ। शुल्कबाट 67,830 रुपियाँ, वन प्रवेश शुल्कबाट 4,44,752 रुपियाँ, निवेदन शुल्क 520 रुपियाँ, पहल नेपाल वृक्षारोपण अनुदानबाट 1,35,000, तराई भूपरिधि कार्यक्रम नेपालबाट 18,70,000, डिभिजन वन कार्यालय घाँसे मैदान व्यवस्थापनको निम्ति 9,68,000 रुपियाँ, डिभिजन नगरपालिका बोरिङ निर्माण 4,87,100 रुपियाँ 50 पैसा, डिभिजन वन कार्यालय घाँसे मैदान पोखरी निर्माणको निम्ति 1,34,658 रुपियाँ, डिभिजन वन कार्यालय पार पोखरी निर्माणको निम्ति 7,38,200 रुपियाँ, परिचय पत्र शुल्क 11,210 रुपियाँ, सिफारिस शुल्क 450 रुपियाँ, सवारी प्रवेश शुल्क 1,180 रुपियाँ, भित्तेपात्र छपाई आम्दानी 16,000 रुपियाँ, राष्ट्रिय प्रकृति संरक्षणको सौरा सिबीबाट 30,000 रुपियाँ, राष्ट्रिय प्रकृति संरक्षणको सौरा घाँसे मैदानको निम्ति 1,15,000 रुपियाँ। गत वर्षको आम्दानीको लगानी असुली पनि प्राप्त भएको छ। श्री मिना श्रेष्ठबाट 6,000 रुपियाँ, रुदल महतोबाट 12,000 रुपियाँ, अर्मिसिया महतोबाट 12,000 रुपियाँ, श्री कविता चौधरीबाट 12,000, तीर्थी महतोबाट 12,000, शिवकान्ति चौधरीबाट 12,000, भवानी घिमिरेबाट 12,000, श्री सरस्वती अधिकारीबाट 12,000। गत वर्षको अन्त्य आयकर मिलान आम्दानी कर कट्टी भएको रकम 1,050 रुपियाँ 41 पैसा र चालु आर्थिक वर्षमा दायित्व वृद्धि स्थानीय स्वरोजगार केन्द्र रत्नगरबाट प्राप्त 1,95,000 रुपियाँ रहेको छ। अब म यहाँलाई भुक्तानीतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मैले अघि नै विनीत गरेको छु, यद्यपि यो पेपर तपाईँसँग नै छ। वन पैदावार सङ्कलन खर्चमा छपान खर्च 6,290 रुपियाँ, वन पैदावार कटान खर्च 2,41,437 रुपियाँ, वन पैदावार सङ्कलन खर्च 46,070 रुपियाँ, वन पैदावार कटान प्राविधिक खर्च 24,640 रुपियाँ, वन पैदावार कटान व्यवस्थापन खर्च 43,709 रुपियाँ, वन पैदावार चिरान खर्च 50,540 रुपियाँ, सालको जातको गोलिया खरिद खर्चमा 3,61,438 रुपियाँ। अर्को खर्च रहेको छ वन विकास खर्च, जसमा वन्यजन्तु संरक्षण गस्ती परिचालन खर्चको निम्ति 32,140, बैठक भत्ता दैनिक कार्य खर्च 2,20,200 रुपियाँ, गुन्द्रे मान्द्रे घाँसे मैदान व्यवस्थापन खर्च 12,02,912 रुपियाँ, वृक्षारोपण खर्च 1,11,048 रुपियाँ, अध्ययन अवलोकन खर्च 2,14,512 रुपियाँ, भिम्बली पार्क निर्माण खर्च 20,08,346 रुपियाँ, बैठक व्यवस्थापन खर्च 40,450 रुपियाँ, वन गस्ती तारबार मर्मत खर्च 15,581 रुपियाँ, गुन्द्रे मान्द्रे मचान निर्माण खर्च 19,816 रुपियाँ, भिम्बली पार्क घोल संरक्षण डिप बोरिङ निर्माण खर्च 4,78,015 रुपियाँ, साधारण सभा खर्च 2,54,995 रुपियाँ, वनपथ निर्माण खर्च 1,82,030 रुपियाँ, तालिम तथा गोष्ठी खर्च 1,47,195 रुपियाँ, वन गोडमेल खर्च 17,800, अग्नि नियन्त्रण खर्च 2,500, वन रक्षक दुर्घटना उपचार खर्च 1,69,531 रुपियाँ, कार्यालय सञ्चालन खर्चमा यातायात खर्च 20,230, मसलन्द खर्च 33,854, छपाई खर्च 26,820, लेखा परीक्षण खर्च 22,600, आन्तरिक लेखा परीक्षण खर्च 24,380, सदस्यता नवीकरण खर्च 1,000 रुपियाँ, विद्युत महसुल खर्च 7,557 रुपियाँ, आय विवरण दाखिला खर्च 6,500, बैंक दस्तुर खर्च 1,044 रुपियाँ, खानेपानी महसुल खर्च 17,747 रुपियाँ, इन्टरनेट खर्च 15,400 खर्च, इन्धन खर्च 5,921 रुपियाँ, सामाजिक संस्कार सहभागिता खर्च 10,168 रुपियाँ, पत्रपत्रिका खर्च 2,500, नखप्ने सामान खर्च 10,467 रुपियाँ, क्यालेन्डर छपाई खर्च 42,049 रुपियाँ। भुक्तानीमा प्राथमिक उपचार खर्च 6,800, दुर्व्यसनी सचेतना कार्यक्रम 10,572 रुपियाँ। सामुदायिक विकास खर्च अन्तर्गत संस्थागत आर्थिक सहयोग खर्च 35,000, कार्यक्षेत्र अन्तर्गत बाटो मर्मत खर्चमा 50,400, आधारभूत विद्यालय ढेडौलीलाई वस्तुगत रूपमा सहयोग उपलब्ध गराइएको थियो जसमा 63,400, प्राथमिक स्वास्थ्य चौकी वस्तुगत सहयोग खर्च 18,750। र अर्को शीर्षक रहेको छ आय आर्जन गरिबी न्यूनीकरण कार्यक्रम खर्च, जसमा होमस्टे सञ्चालन खर्च 1,29,999 रुपियाँ, विपन्नको लागि जीविकोपार्जन कार्यक्रम खर्च 1,92,000, विपन्नको लागि क्षमता विकास तालिम खर्च 9,67,260 रुपियाँ। नियामक सञ्चित कोष खर्चमा प्रदेश सञ्चित कोष खर्चमा 6,450 रुपियाँ, कर्मचारी खर्चमा वन रक्षक तलब खर्च 9,30,821 रुपियाँ 50 पैसा, प्रशासनिक कर्मचारी तलब खर्च 3,11,640 रुपियाँ, पर्व खर्च 1,14,620 रुपियाँ, कर्मचारी सञ्चय कोष खर्च 1,24,246 रुपियाँ 50 पैसा, पोसाक खर्च 39,425 रुपियाँ, कर्मचारी विशेष भत्ता 14,400, कर्मचारी उपदान खर्च 5,98,887 रुपियाँ, मर्मत सुधार खर्च भवन तथा संरचनाको मर्मत सुधार खर्च 94,667 रुपियाँ, फर्निचर कार्यालयको उपकरण मर्मत सुधारमा 32,100, पुँजीगत खर्चमा अफिस कुर्ची 15,000, सादा कुर्ची 39,112, मोनिटर 32,000। गत वर्षको दायित्व भुक्तानीमा बैठक भत्ता 1,85,130 रुपियाँ, पहा सासु सामाजिक सुरक्षा करको यो 10,432 रुपियाँ, बैठक र अन्य भत्ता करमा 25,590, बैंक तथा नगद मौताजमा सिभिल बैंक लिमिटेड नारायणघाटमा 26,767 रुपियाँ 34 पैसा, कुमारी बैंक लिमिटेड खोलेसिमल खमा 2,26,537 रुपियाँ 22 पैसा, कुमारी बैंक लिमिटेड खोलेसिमल शाखामा 19,519 रुपियाँ 86 पैसा, सिद्धार्थ बैंक लिमिटेडमा 32,222 रुपियाँ 65 पैसा र हामी कहाँ जम्मा आम्दानीको रूपमा 1,04,94,181 रुपियाँ र जम्मा खर्च 1,04,094 सरी 1,04,94,181 रुपियाँ 7 पैसा रहेको बेहोरा म यहाँहरूलाई विनीत गर्न चाहन्छु। र अर्को रहेछ भिमबली सामुदायिक वन उपभोक्ता समिति कालिका नगरपालिका पदमपुर चितवनको बागमती प्रदेशको वित्तीय विवरणको स्थिति। यसलाई स्टेटमेन्ट यो फाइनेन्स पोजिसनको रूपमा राखिएको छ। यसमा तपाईँले अघिल्लो वर्ष 78, 79 र 80 को तिनै वर्षको हेर्न सक्नुहुनेछ। मैले यसलाई 80 को मात्रै वाचन गर्ने अनुमति यहाँहरूसँग मागेको छु। गैर चालु सम्पत्तिमा जायज तथा प्लान्ट उपकरण खर्चमा 12,78,672 रुपियाँ 65 पैसा, चालु सम्पत्तिमा मौजातमा 3,93,174 रुपियाँ, लगानी सम्पत्तिमा 1,37,000, अन्य चालु सम्पत्ति देखाइएको छैन। नगद वा नगद सरहको 3,06,047 रुपियाँ र कुल सम्पत्ति गरेर 21,14,893 रुपियाँ देखाइएको छ। अब कोष तथा दायित्वमा कोषमा सङ्कलित पुँजी कोषमा 12,62,618 रुपियाँ प्राप्त भएको छ। कोष जम्मामा त्यही 12,62,618 रुपियाँ प्राप्त रहेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। जम्मा गैर चालु दायित्वमा 14,783 रुपियाँ 37 पैसा प्राप्त भएको छ। जम्मा चालु दायित्व अन्तर्गत 8,37,491 रुपियाँ 65 पैसा रहेको छ र जम्मा दायित्व 8,52,275 रुपियाँ 2 पैसा रहेको बेहोरा म यहाँहरू सबैलाई विनित गर्न चाहन्छु। र मैले यो आर्थिक प्रतिवेदन, लेखा परीक्षणको प्रतिवेदन यहाँहरूलाई वाचन गरेर सुनाएको छु। यहाँलाई चित्त नबुझेको विषयमा यहाँले खुला सत्रमा र बन्द सत्रमा आवाज उठाउन सक्नुहुनेछ। यहाँले उठाउनु भएको आवाजको प्रतिरक्षामा उभिने बाचासहित अहिलेलाई मेरो लेखा परीक्षण वाचनबाट म भने बिदा हुन्छु। नमस्ते।
आफ्नो भनाइ राखेर जान्छु भन्नुभएको छ। उहाँलाई चाहिँ आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै भीमबली सामुदायिक वनका अध्यक्ष जयचन्द्र प्रसाद चौधरीज्यू, कालिका नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दीपक बहादुर भट्टराईज्यू, यहाँका निवर्तमान पूर्व अध्यक्षज्यूहरू, यो कार्यक्रमबाट आयोजकबाट आमन्त्रण गरिएर मञ्चमा आसीन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र आज यो कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आज सम्मानित हुनुहुने तथा वन उपभोक्ता समूहको सदस्यको रूपमा उपस्थित हुनुहुने यहाँका पदाधिकारीहरू, सम्पूर्ण सदस्यज्यूहरू, सबै आम जनसमुदाय, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। मैले अहिले किन यहाँ सुरुमै माइक मागिरहेको छु भन्दा हामी अहिले चाहिँ सोह्र श्राद्ध गराउने ब्राह्मण जस्तो भएको छौँ। सबै ठाउँमा तपाईँ आइदिनु पर्यो भन्नुहुन्छ, त्यहाँ नजाउँ भने के हुन्छ भने तपाईँलाई कहिले समय मिल्छ त भन्नु न भन्नुहुन्छ। मलाई यो त्यो दिन चाहिँ भ्याउँदिनँ भनेपछि उसो भए तपाईँले भने समय भनेर यो दिन भनेर भन्नुहुन्छ। हामीलाई सबै ठाउँमा जाउँ, कुरा गरौँ, भेटौँ भन्ने लाग्छ र यो एउटा हाम्रो जनप्रतिनिधिहरूको लागि एउटा अवसर पनि हो। सबैलाई घर घरै भेट्न नपर्ने, एकै ठाउँमा अरूले बोलाइदिएको ठाउँमा सबैलाई नमस्कार अभिवादन गर्न पाइने, सबैको अनुहार देख्न पाइने, जब जब तपाईँहरू सबैको अनुहार आज देखिन्छ दिनै मनै खुसी हुन्छ। हामी चाहन्छौँ कि कालिका नगरपालिकामा सबै बा आमाहरूको सम्मान होस्, सबै महिला दिदीबहिनीहरूको यहाँ सम्मान होस्, आदर सत्कार होस्, यहाँका छोराछोरी नाति नातिनाहरूलाई सबैले माया ममता प्रदान गरून् भन्ने हामी चाहन्छौँ। आज यस भीमबली सामुदायिक वनमा 14औं वार्षिक साधारण सभा भइराख्दा यो सामुदायिक वनमा विगतका वर्षहरूमा जस्तै आज पनि यो कार्यक्रम सुरु भइरहेको छ। यहाँ विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभएको छ। सामुदायिक वनले एउटा गरिमामय सामुदायिक वनले अत्यन्तै मानवसँग सम्बन्धित, वन्यजन्तुसँग सम्बन्धित मात्र नभइकन मानवसँग सम्बन्धित धेरै राम्रा कामहरू गर्नुभएको छ। आज यो कालिका नगरपालिकाको धरोहरको रूपमा रहेको पर्यटकीय पार्कको रूपमा विकास भइरहेको हाम्रो आँखाले देखेका छौँ। आगामी दिनमा जयचन्द्र प्रसाद चौधरीजीको जुन खालको नेतृत्व उहाँले प्रदान गर्नुभएको छ, म उहाँलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। एक्लै केही गर्न सकिँदैन, सबै समूह, समुदाय, जनसमुदाय, जनप्रतिनिधि सबै मिलेर मात्रै यसको परिवर्तन गर्न सकिन्छ। हामीले विगतका वर्षहरूमा भन्दा धेरै अगाडि बढ्दै आगामी वर्षहरूमा अहिलेका भन्दा धेरै परिवर्तन गर्दै आम नागरिकमा अनुहारमा खुसी लिएर आउने कामको लागि हामीले थालनी गरेर हिँड्नुपर्छ। हामीले विभिन्न खालका क्रियाकलापहरू गर्दा कसैका मन दुखाउने गरी गर्नु हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ।
हामी जननिर्वाचित हुँदा कुनै एउटा पार्टीको दलको भएर निर्वाचित भए तापनि हामी निर्वाचित भइसकेपछि सबैको साझा हुन सक्नुपर्छ भन्ने कुरा हामीले त्यो अगाडि आत्मसात गर्दै लिएर हिँडिरहेका छौँ। म सबैलाई यो निकट भविष्यमै आइरहेको विजयदशमी दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म अहिले दुईटा कार्यक्रम सकेर फेरि म आउने प्रयास गर्नेछु। सामुदायिक चाहिँ दुध सहकारी संस्थाहरूको कार्यक्रम छ, विभिन्न यसै नगरपालिका क्षेत्रभित्र अन्य एउटा टोलको कार्यक्रम छ, त्यसमा सहभागी भएर फेरि म फेरि बेलुका अलि अलि टाइम मिलाएर म 1-1.5 घन्टापछि म आउने नै प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई मेरो भनाइ अन्त गर्छु। हस् त, धन्यवाद, नमस्कार।
जानुभयो। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका वडा सभापति ऋषि लामिछानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। पवित्र खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
Hello, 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 check, hello, check. Ma'am.
धन्यवाद। यस भिमली सामुदायिक वनका सचिव श्री कविता पोखरेलज्यू यस कार्यक्रमका सञ्चालिकालाई आजको यस हाम्रो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका यस साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू, छिमेकी सामुदायिक वनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस भिमली सामुदायिक वनका उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, लेखा, सल्लाहकार, अनुगमन, न्यायिक, सामाजिक बुद्धिजीवी, विभिन्न टोलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, चोरी सिकारी नियन्त्रण एवं युवा जागरणका संयोजक एवं सदस्यज्यूहरू, विभिन्न टोलका परिषद सदस्यज्यूहरू र सुरक्षा निकायका दाजुभाइहरू, पत्रकार साथीहरू, सामुदायिक वन प्रेमी, उपभोक्ता एवं शुभचिन्तकहरूमा स्वागत एवं हरित अभिवादन नमस्कार अर्पण गर्न चाहन्छु। म यस भिमली सामुदायिक वन उपभोक्ता समितिको कोषाध्यक्ष श्री पवित्रा मिश्र खनालको पवित्रा मिश्र खनाल यस हाम्रो यो सामुदायिक वनको 80-81 को कार्ययोजना प्रस्तुत गर्न गइराखेको छु। आदरणीय उपभोक्ता बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, अब 2079 प्रस्ताव गरेका धेरै जसो कार्यहरू सम्पन्न गरेका छौँ। गत आबमा गर्न नसकेका कतिपय कार्यक्रमहरूलाई यस वर्षको कार्यक्रममा पनि प्राथमिकताको साथ राखेका छौँ। यस वर्ष हामीले समूहको संस्थागत विकास, वन संरक्षण, वन विकास, वन सदुपयोग, आयमूलक कार्यक्रम तथा तालिम गोष्ठी, पर्यटकीय क्षेत्रको निर्माण, सामाजिक विकास, जीविकोपार्जन कार्यक्रमहरू पनि ल्याएका छौँ। त्यसै साथसाथै शिक्षा, स्वास्थ्य, खेलकुद र कृषि जस्ता अतिरिक्त सामाजिक क्रियाकलापहरूमा पनि हामीले यसमा समावेश गरेका छौँ। यसै आबमा 2080-81 को प्रस्तावित कार्यक्रम यस सम्मानीय सभा समक्ष म प्रस्तुत गर्न अनुमति चाहन्छु। हाम्रो यस भिमली सामुदायिक वनको कार्ययोजना अनुसार अनुमानित वार्षिक योजना यस प्रकार छ। आम्दानीतर्फ सालको काठ 35 लाख, सिसाउ काठ 2 लाख, पड्के काठ 50,000, साल दाउरा 50,000, सिसाउ दाउरा 30,000, पड्के दाउरा 50,000 गरेर हाम्रो आम्दानीतर्फ वन पैदावारबाट आम्दानीतर्फमा 38,80,000 छ भने अरू विभिन्न आम्दानी नवीकरणबाट 80,000, सिफारिसबाट 5,000, जरिवानाबाट 50,000, औजार जरिवानाबाट 5,000, नयाँ सदस्यताबाट 1,50,000, पार्क प्रवेश सहयोगबाट 7 लाख र अन्यबाट 25,000 गरेर यसतर्फ चाहिँ हाम्रो 10,15,000 आम्दानी छ। त्यसै गरी विभिन्न दात्री निकाय सङ्घ संस्थाबाट हाम्रो आम्दानी हामीले अपेक्षा गरे अनुसारको केन्द्र सरकारबाट 50 लाख, प्रदेश सरकारबाट 50 लाख, नगरपालिकाबाट 50 लाख, डिभिजन वनबाट 25 लाख, बरन्डा भारबाट 25 लाख, तराई भूपरिधिबाट 50 लाख, एनटिएनसीबाट 10 लाख, राष्ट्रपति सूर्य हामीले खर्चतर्फ विभिन्न शीर्षकमा वन पैदावार सङ्कलन खर्चमा हाम्रो छपानमा 10,000, कटानमा 3,50,000, ढुवानी 1,50,000, खरिद राजस्व 30 लाख, वन पैदावार सङ्कलन प्राविधिक 30,000, व्यवस्थापन 50,000 गरेर हाम्रो वन पैदावारमा खर्च हामीले यस साल हामीले जम्मा 35,90,000 राखेका छौँ भने वन व्यवस्थापन खर्चतर्फ हाम्रो गस्ती परिचालनमा 25,000, वन रक्षक तलबमा हाम्रो 10,80,000, वृक्षारोपणमा 3 लाख, बैठक भत्ता 3 लाख, कर्मचारी पोसाक 50,000, घाँसे मैदानतर्फ 4 लाख, प्रचार प्रसारमा 30,000, भीमली पार्क निर्माणमा 1,37,24,000, होमस्टे सञ्चालनमा 15 लाख, त्यसै गरी प्रोत्साहनमा 25,000, वन प्राविधिकमा 50,000, तारबार मर्मतमा 1,50,000, बैठक व्यवस्थापनमा 60,000, दैनिक परिवहन 50,000, नर्सरी वृक्षारोपण हामीले यसपालि राखेका छैनौँ। त्यसरी हाम्रो यो वन व्यवस्थापनमा जम्मा खर्च 1,77,44,000 छ भने हाम्रो प्रशासनिक खर्चतर्फ आय व्यय 80-81मा कार्यालय कर्मचारी तलब 3,30,000, मसलन्द 30,000, छपाई 10,000, सञ्चार 5,000, खानेपानी 10,000, विद्युत 1 लाख, इन्धन 50,000, सामुदायिक वन महासङ्घमा नवीकरण गर्दाखेरि 1,000, फोटोकपी यसपालि हामीले राखेका छैनौँ। त्यसै गरी नखप्ने सामान 10,000, खप्ने सामान 1 लाख, पत्र पत्रिका 10,000, आलेप 25,000, इन्टरनेट 30,000, अतिरिक्त खेलकुदमा 1 लाख, सामाजिक संस्कारमा 5,000, विविधमा 10,000, अवलोकन भ्रमण 3 लाख, वन प्रवेश भर्याङ यो साल हामीले निर्माण गर्ने सोच बनाएका छैनौँ। त्यसै गरी भेला कार्यक्रम खर्च 3 लाख, नदी तटबन्धन 5 लाख, सेवा निवृत्त उपदान हाम्रो यो साल छैन, दसैँ पेस्की 1,25,000, कर्मचारी सञ्चय कोष 1,50,000, कार्यालयतर्फ 1 लाख, सडक विस्तार मर्मत 2 लाख, आधुनिक चुलो 1 लाख, जीविकोपार्जन 5 लाख, सिपमूलक कार्यक्रम 1 लाख, पशु सेवा तथा कृषि बिउ बिजनमा 1 लाख, शिक्षामा 1 लाख, वन व्यवस्थापनमा 2 लाख, कार्यक्रम सहभागिता 20,000, गुन्द्रे मान्द्रे पानी पोखरी 10 लाख, डिप बोरिङ मर्मत 50,000, वन पैदावार घाट गति मर्मत 50,000। त्यसै गरी भीमली पार्क मास्टर प्लान यो साल छैन, भीमली पार्क योजना पनि छैन गरेर जम्मा 47,21,000 हाम्रो यसमा छ भने आर्थिक सहयोगमा संस्थागत 50,000, व्यक्तिगत हामीले दिन छोड्यौँ, यसमा हाम्रो यो विधानले नै दिन नमिल्ने भएर स्वास्थ्यमा 1 लाख, सर्वे तथा तथ्याङ्क हाम्रो यो साल छैन, भीमली पार्कमा स्यालो ट्युबवेलको 15 लाख, इको बाल उद्यान 50 लाख, सभा हल निर्माण 15 लाख, जनचेतना कार्यक्रम 50,000, जेनेरेटर खरिद 1 लाख, घाँस काट्ने मेसिन 50,000, सुत्केरी पौष्टिक आहार 50,000 गरेर जम्मा 84 लाख रुपियाँ हाम्रो यसतर्फ खर्च छ। र मैले यो आय 80-81 को कार्ययोजना हजुरहरूको अगाडि प्रस्तुत गरेको छु। हेरौँ कतिसम्म सम्भव हुन्छ, कतिसम्म गर्न सकिन्छ या सकिँदैन। र यस आउँदै गरेको 2080 सालको बडा दसैँ, दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्णमा शुभकामना व्यक्त गर्दै यहाँहरूको जीवन हाँसी खुसी बितोस् भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
प्रस्तुत गर्न गइरहेको छु। सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू, छिमेकी सामुदायिक वनका अध्यक्ष एवं प्रतिनिधिहरू, यस भीमली सामुदायिक वनका उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, लेखा सल्लाहकार, अनुगमन, न्यायिक, चोरी सिकारी नियन्त्रण एवं युवा जागरणका संयोजक एवं सदस्यज्यूहरू, समाजसेवी बुद्धिजीवीज्यूहरू र सुरक्षा निकायका दाजुभाइहरू, पत्रकार साथीहरू, सामुदायिक वन प्रेमी उपभोक्ता एवं शुभचिन्तकहरूमा स्वागत एवं हरित अभिवादन अर्पण गर्दछु। यस सामुदायिक वन उपभोक्ता समूहको 2079 असोज 29 गतेका दिन सम्पन्न भएको 13औं साधारण सभापछि हामीले समूहको विधान तथा कार्ययोजनाको परिधिभित्र रही हालसम्म भए गरेका कार्य प्रगति विवरण यस सम्मानित साधारण सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु।
परियोजनाको सार। यस भिमली सामुदायिक वन उपभोक्ता समूह नेपालको मध्य दक्षिण भागको बागमती प्रदेश चितवन जिल्लाको उत्तराखण्ड चितवनको मुटु मानिने भरतपुर महानगरपालिकाको पूर्व, रत्ननगर नगरपालिकाको उत्तरतर्फ हरियाली वन जङ्गल सँगसँगै जोडिएर बरन्डाबार जैविक मार्गदेखि दक्षिण भेगमा रहेको वन तथा वातावरण संरक्षण गर्ने यस कालिका नगरपालिका क्षेत्र अन्तर्गतको थारू, बोटे, नेवार, दमाई, कामी, गुरुङ, तामाङ प्रजा लगायत अन्य जात जातिहरूको सांस्कृतिक जगेर्ना तथा उत्साहनको लागि यहाँ समुदायमा पर्यटन प्रवर्धन गरी आयआर्जनमूलक जीविकोपार्जन सुधार गराउने, टोल सरसफाई, फोहोर मैला उचित व्यवस्थापन गर्ने गराउने, समुदायमा सङ्गठित आपसी मेलमिलाप तथा भाइचारा, स्वागत सत्कार विभिन्न कार्यक्रमहरू गरी जलवायु परिवर्तन अनुकूलको नियन्त्रण गर्ने, जैविक विविधताको संरक्षण गर्ने, गरिबी न्यूनीकरण, पूर्वाधार विकास निर्माण पक्षलाई मध्यनजर गरी कार्यहरू गरिँदै जाने, विशेष गरी वन जङ्गल, वन्यजन्तु, जीवजन्तु संरक्षण, सांस्कृतिक संरक्षण, स्वास्थ्य क्षेत्रमा, कृषि क्षेत्रमा चेतना वृद्धि, पर्यटन पूर्वाधार विकास क्षेत्रमा, सङ्गठनात्मक रचना सुधार क्षेत्रमा, आय आर्जन, संस्थागत प्रशासनिक लगायत सम्पूर्ण लक्षित कार्यक्षेत्रमा कार्यहरू गर्ने गरिएको छ। भिमली सामुदायिक वन उपभोक्ता समूह कालिका नगरपालिका वार्ड नम्बर 5 साबिक पदमपुर गाविस 5 र 6 मा विभिन्न जात जाति बसोबास रहेका छन्। यसमध्ये नेवार 27, तामाङ 29, गुरुङ 9, बोटे 48, मर्दनिया 42, कामी 15, दमाई 36, प्रजा 5, थारू 304, ब्राह्मण छेत्री 257 घरधुरी बसोबास गरेका छन्। यस भिमली सामुदायिक वनको उपभोक्ताहरूको वर्गीकरण तथ्याङ्कमा अति विपन्न 262, विपन्न 163, मध्यम 220, धनी 117 घरधुरीहरू रहेका छन्। यहाँको जनसङ्ख्या जम्मा 3855 रहेकोमा महिला 1909 र पुरुष 1946 रहेका छन्। आदरणीय उपभोक्ता महानुभावहरू, नेपाल सरकारको सामुदायिक वनको रूपमा समुदायलाई हस्तान्तरण गरे पश्चात समुदायमा केही न केही लाभान्वित भएकै छ। तर पनि नेपाल सरकारद्वारा सामुदायिक वनलाई सोचे अनुसारको सहयोग हुन नसके तापनि हामीले डिभिजन वन कार्यालय चितवन र सब डिभिजन वन कार्यालय थाङखोला, कालिका नगरपालिका, WWF, NTNC, वृक्षारोपण पहल नेपाल, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास र बरन्डाबार संरक्षित वन परिषदको कार्यालयबाट सहयोग प्राप्त भइरहेको र हाल मात्र सहमति नेपाल गैँडाकोटबाट पनि सहयोग प्राप्त हुने आश्वासन पाएका छौँ। सामुदायिक वनले वन पैदावार बिक्री वितरण मात्र नगरी अन्य आय आर्जनको कामहरू पनि गर्नुपर्छ। त्यसैले हामी ब्लक नम्बर 1 मा भिमली पार्क स्थापना गरेका छौँ भने ब्लक नम्बर 3 मा जीप सफारीको लागि जीप लाइन बनाएर जङ्गल सफारी गराइरहेका छौँ। त्यस्तै पर्यटनलाई बस्न भिमली सामुदायिक होमस्टे 7वटा निर्माण गराई सञ्चालनमा ल्याइसकेका छौँ भने सांस्कृतिक जगेर्ना गर्न भिमली नारी समूहलाई पोसाक, गरगहना, वाद्यवादनका सामग्रीहरू वितरण गरेका छौँ। त्यसरी नै बनाना इन्टरप्राइजेसलाई सामग्री उपलब्ध गराएका छौँ र गरिब विपन्न उपभोक्ताहरूमध्ये अति विपन्न 3 जनालाई साना चिया एवं चटपटे पसल, 1 जनालाई मासु पसल र बिएम हस्तकला प्रशिक्षण उद्योगका 24 जनालाई चर्खा तालिम गराई चर्खा वितरण गरी सहयोग गरेका छौँ। त्यस्तै भिमली पार्क निर्माण गर्न बरन्डाबार वन परिषद घाँसे मैदान व्यवस्थापन र अग्निरेखा बनाउन डिभिजन वन कार्यालय चोरी सिकारी नियन्त्रण गर्न र घाँसे मैदानको बोरिङ मर्मत गर्न NTNC र पार्कभित्रको बोरिङ स्ट्याचुहरू स्थापना गर्न कालिका नगरपालिका र वडा कार्यालय, त्यस्तै वृक्षारोपणका लागि वृक्षारोपण पहल नेपालको सहयोग, वृक्षारोपण पहल नेपालले सहयोग गरेको छ। यसरी यस संस्थालाई माया गरी सहयोग गर्ने सबै संस्थालाई म र हाम्रो संस्थाको तर्फबाट धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा अझ बढी माया पाउने आशा गरेका छौँ। धन्यवाद। का विषयमा भावी योजना कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुन समूहका अध्यक्ष तथा आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रा कार्य समितिका उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सदस्यहरू, उपसमितिका संयोजक एवं सबै सदस्यज्यूहरू र यहाँ वनप्रेमी आदरणीय उपभोक्ता बुबा मुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त सामुदायिक वन, भीमबली सामुदायिक वन र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई हरित अभिवादन टक्र्याउन चाहन्छु। मैले धेरै बोल्दिनँ, किनभने मैले बोल्नुपर्ने कुराहरू मैले एउटा बाँडफाँड गरेर हामी तिनजनाले बोलिसकेको छौँ। मैले त्यसैले डुप्लिकेसन हुने अरू दोहोऱ्याउने गरी म बोल्दिनँ। मात्र के छ भनेदेखि मैले बोल्नुपर्ने नभई नहुने कुरा चाहिँ एक दुईवटा म बोल्न चाहिँ यहाँ प्रस्तुत भएको छु। यथार्थ भन्नुहुन्छ भने हाम्रो प्रचलन के छ भन्नुहुन्छ भने जब प्रमुख अतिथि बोलेर गइसकेपछि अन्तमा गएर कसैले नसुनिदिने, अनि त्यो के बोलियो के बोलेन त्यो चाहिँ बडो अन्यलमा हुने, नसुनेर गएपछि त कतिपयले थाहै छैन भनेर पनि भनिदिने। त्यसले गर्दा यो पहिले नै अलिकति बोल्न खोजेँ तपाईँहरू समक्ष। हामी सामुदायिक वन कर्मीहरूले अब यहाँ सामुदायिक वनमा रहेका धेरै चुनौतीहरू छन्, ती चुनौतीहरूसँग हामीले कसरी सामना गर्ने, अहिलेसम्म हाम्रो भीमबली सामुदायिक वनले सामना गर्दै आएको केही समस्याहरू र त्यसलाई सकेसम्म त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि थोरै राय राख्न मात्रै आएको हुँ। हामी सामुदायिक वनले जुन बेला हाम्रो यो पदमपुर स्थानान्तरण हुँदाखेरि सामुदायिक वनको अवधारणा नआउँदा यो ठाउँबाट यति धेरै तस्करहरूको बिगबिगी थियो कि सीमै थिएन। त्यसलाई हामीले जोगाउनु पर्यो, यो वन जोगाउनु पर्छ भनेर मानसिकताहरू पछि हामीले सिर्जना गरेका हौँ। पहिला त हामी पारी बस्दाखेरि त राष्ट्र निकुञ्जमा दाउरा घाँस नै चोर्न जाने हामी त्यहाँ चोर्न जान्थ्यौँ भने यहाँ चोर्नबाट बचाउनुपर्छ भन्ने मानसिकतामा कन्भर्ट गर्न मान्छेलाई त दिमाग डाइभर्ट गर्न त बहुत कठिन छ नि। त्यसले गर्दाखेरि तैपनि हाम्रा यहाँको उपभोक्ताहरूले जुन एउटा साहस, जुन एउटा सुझबुझ देखाउनु भयो, त्यसको फलस्वरूप आज हामी सामुदायिक वन यहाँसम्म लिएर आएको हौँ। त्यो भनेको एउटा कार्य समितिले मात्रै होइन, सिङ्गो यहाँका उपभोक्ताहरूको सुझबुझबाट आएको हो। र यहाँसम्म आइपुर्याउने हाम्रा पूर्व अध्यक्षज्यूहरू पनि धेरै मेहनत गर्नुभएको छ। संस्थापनमा बसन्त गिरी हुनुहुन्थ्यो, त्यो बेला त सैकडौँ साइकलहरू यहाँबाट तपाईँको तस्कर लिएर जान्थ्यो, यहाँसम्म कि ब्लेजिङ टाँचा लगाएका काठहरू पनि लिएर गएका देख्थ्यौँ। त्यस्ता त्यस्ता समस्याबाट जुझ्दै, चुनौतीसँग जुझ्दै यहाँसम्म आइपुग्यौँ। तर पनि हामीले यतिसम्म आइपुग्दाखेरि पनि हामीसँग चुनौतीहरू धेरै छन्। त्यो चुनौतीहरूलाई अझै तपाईँ हामी सबै मिलेर समाधान गर्न सकेनौँ, त्यो चुनौतीसँग जुझ्न सकेनौँ, त्यसलाई परास्त गर्न सकेनौँ भने यो सामुदायिक वन भनेको परम्परागत रूपबाट चल्ने सामुदायिक मात्रै वन रहन्छ। तपाईँ हाम्रो सामुन्ने हामीले यसलाई एकदमै फड्को मारेको राम्रो सुन्दर देख्न सक्दैनौँ, किनभने तपाईँ हामी नै यसमा जागरुक भएनौँ भनेदेखि त्यो त सम्भव पनि हुँदैन। अब यो यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरूले हामीले सहयोग गर्दै हुनुहुन्छ विभिन्न विधामा, यसको पर्यावरणको विषयमा, यो हाम्रो यहाँको यो नेचर प्रकृतिको विषयमा हामीलाई सहयोग गर्न अझै अहिले त नयाँ एउटा प्रोग्राम लन्च भइराखेको छ, एउटा सहमति नेपाल भन्ने संस्थाले, झन् उहाँहरूले तिनवटा विषयमा अलिकति बढी फोकसिङ गर्नुभएको छ, त्यो हामीसँग एकदमै सम्बन्धित छ र त्यसले त्यो कार्यक्रम अलिकति राम्रोसँग लागू भयो भनेदेखि हामीले अझै फड्को मार्न सक्छौँ। त्यसमा चाहिँ अब प्रकृतिको विषयमा जैविक विविधता हाम्रो रामप्रीत सर हुनुहुन्छ, उहाँले हिजोदेखि नै हामीलाई प्रशिक्षित गर्दै आउनुभएको छ र अझै हामी चाहिँ केही कुराहरूमा हामी अझै प्रशिक्षित हुन जरुरी छ। त्यस्तै हाम्रो यो जलवायु परिवर्तनको विषयमा, वैकल्पिक तपाईँको आय स्रोतको विषयमा होइन, अब पर्याप्त हामीले वैकल्पिक आय स्रोतमा तपाईँको यहाँ भएका जति पनि वन पैदावारहरू छन् त्यसलाई काट्ने बेच्ने हो भनेदेखि आज 50वटा काटौँला बेचौँला, भोलि फेरि 50वटा काटौँला, प्रत्येक वर्ष काटिने हो र अर्को नयाँ सालका रुखहरू उत्पादन गर्न हुन चाहिँ त सैकडौँ वर्ष लाग्छ। त्यसपछि हाम्रो सन्ततिहरूले के उपभोग गर्ने भन्दाखेरि त्यो विषयमा पनि हाम्रो चाहिँ चुनौतीहरू सामुन्ने हामीसँग छ। र त्यसलाई चाहिँ हामीले बेचेर मात्रै दुई चार पैसा कमाउने र त्यसपछि तलब खुवाउँदैमा ठिक्क पनि हुन्छ। अब अहिले पनि भन्नुहुन्छ भने हामीसँग काठ प्रशस्त छ, काठ बिक्री भइराखेको छैन, हामीले तलब खुवाउनलाई मुस्किल छ। त्यो समस्या भनेको कुन के समस्या हो भनेदेखि एउटा चोरी निकासी जुन अहिले भइराखेको छ, चोरी निकासी यति ठुलो समस्या छ। दिउँसै ल्याउँछन् पनि भन्छन्, दिउँसै ल्याउने भए त हामी पनि देख्थ्यौँ, सायद रिपोर्टमा त्यो भयो होला, पक्कै पनि राति राति नै चोरी निकासी गरे होला। यहाँ चाहिँ घर बनाउन चाहिँ घर ठडियाएका हुन्छौँ, तर घर ठडियायो अब काठ किन्न त पक्कै आउनुहुन्छ भन्दाखेरि झ्याल ढोका तयारी भएर उभिसकेका हुन्छ, हामी कहाँ काठ किन्न आउनुहुन्न। त्यो किन भन्दाखेरि बाहिरबाट हाम्रो यहाँभन्दा नि सस्तो काठ चाहिँ बाहिर घर घरमै पुर्याइदिने भएको छ। अनि त्यसले गर्दाखेरि हामीलाई त्यो चुनौतीसँग लड्न पनि ठुलो समस्या छ। त्यसमा हामीले सचेत भएर योजना बनाएर डिभिजन वन कार्यालय, उपभोक्ता हाम्रो समूहहरूले योजना बनाएर अगाडि बढ्न सकेनौँ भने हुँदैन। हुन त हाम्रो क्षेत्रबाट चोरी निकासीको स्थिति कम छ। हाम्रो क्षेत्रबाट चोरी निकासी केही समय चाहिँ अलिकति बढ्ने अवस्था थियो। त्यसबेला हामी बढी नै कोसिस गरेर समातेर हामीले काठहरू समातेर तपाईँको घाटगन्ती लिएर गएर त्यसलाई लगत तयारी गरेर बिक्री वितरण गरेर स्वीकृति लिएर बिक्री वितरण गर्न सुरु गरिसकेको छौँ। भने त्यसै क्रममा हाम्रो एकजना हेरालु ड्युटीमा जाँदाखेरि दुर्घटना हुनुभयो। अहिले उहाँ चाहिँ बहुत अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। अब 4 महिना जति भइसक्यो। त्यो पनि एउटा हाम्रो त्यस्तो किसिमको काम गर्दाखेरि पनि एउटा चुनौतीहरू छ, हामीसँग चुनौतीहरू छन्। यी यावत चुनौतीहरूसँग लड्न तपाईँ हाम्रो आवश्यकता पर्दछ। हामीले वैकल्पिक ऊर्जा, वैकल्पिक आय स्रोत बनाएनौँ भने काठ बेचेर मात्रै आवश्यकता पूर्ति हुँदैन। वैकल्पिक स्रोत बनाउनको लागि पर्यटनलाई हामी जरुरी अगाडि बढाउनुपर्छ। पर्यटनलाई बढाउनको लागि तपाईँ हामीले सबै कुरामा हामी भनौँ एडभान्स भएर जान सकेनौँ भनेदेखि हुँदैन। अर्थात् भन्न खोजेको कुरा के छ भने पर्यटन भित्राउन कसरी भित्राउने? हामीले जङ्गल भनेको त चारैतिर जङ्गल मात्रै छ, जङ्गलले मात्रै आउँदैन, त्यहाँ त विभिन्न नयाँ क्रियाकलाप हुनु पर्यो। त्यहाँभित्र रहेका जङ्गली जानवरहरू, त्यसभित्र रहेका तपाईँको ताल तलैयादेखि लिएर चराचुरुङ्गीहरू सुन्दरता देखायो भनेदेखि उहाँहरू आकर्षित हुने हो, होइन भनेदेखि त आउँदैनन्। हामीसँग त्यो चुनौतीलाई पार गर्नको लागि पनि एउटा समस्या तपाईँहरूले हामीले प्रतिबद्धता गर्नुपर्ने भएको छ। त्यो भनेको चरीचरण हामीले रोक्न सकेको छैनौँ। चरीचरण यति हामीसँग ठुलो समस्याको रूपमा आएको छ। हामीले जीप ड्राइभर गराउँछौँ, जङ्गलमा पर्यटनहरू लिएर आउँछौँ, घुमाउन लिएर जान्छौँ। हामीले जङ्गली जनावरहरू देख्नको सट्टा गाई बस्तुहरू त्यहाँ देख्नुहुन्छ र उहाँहरूले कम्प्लेन गर्नुहुन्छ, हामी गाई बस्ती त गोठमै गएर हेर्छौँ नि, यो जङ्गलमा हामी आएर गाईको वस्तु हेर्ने हो र, उहाँहरूले कम्प्लेन गर्नुहुन्छ। भने यो यस्ता यस्ता कुराहरू हामीसँग ठुलो चुनौतीको रूपमा सामुन्ने आइराखेको छ। हामी बाँस रोपेको छौँ, बाँस रोपणमा तपाईँको कतिपयले होइन त्यहाँ त बाघको घर हुन्छ अरे भन्ने किसिमको गलत मेसेज गाउँमा लिएर गएर कतिपयले त त्यसलाई उखेल्ने हल्लाइदिने समेत पनि गर्ने गरेर रहेछन्। गत सालको बाँस 1600 बिरुवामा हाम्रो त एकदमै 1% पनि उम्रेन, यसपालि चाहिँ अलिक सरे जस्तो छ। यस्तो समस्याहरूले गर्दाखेरि ती समस्याहरूसँग जुझ्नको लागि एक त हामीले गैर सरकारी संस्थाहरूले हामीले हातोमालो गर्दै हुनुहुन्छ, केही रकमहरू दिइरहेको तपाईँहरूले देख्नुभयो हाम्रो कार्यक्रममा उहाँहरूले जुन सहयोग गर्नुभएको, कुनै संस्थाले 18-20 लाख पनि गर्नुभएको छ, देखि लिएर 35-36 लाखसम्म गर्ने संस्थाहरू पनि हुनुहुन्छ। अब आउने पनि त्यसरी आइराख्नु भएको छ, तर अर्काले चाहिँ दिने, हामी चाहिँ त्यो नेग्लिजेन्सी गरिदिने हो भनेदेखि त के हुन्छ? अर्काले जति दिए पनि त्यसको कुनै अर्थ हुँदैन। यसले गर्दाखेरि यी कुराहरूलाई मैले यहाँ समक्ष राख्न, यो प्रतिवेदनको रूपमा नभइकन समस्याको रूपमा राखेको हो। र यो चाहिँ आगामी दिनहरूमा आजको यो जुन हाम्रो यो खुला सत्र छ, बन्द सत्रमा तपाईँहरूले यो स्पष्ट राय दिनुपर्छ र यसको लागि समाधानको उपायहरू पनि तपाईँहरूसँग हामीले माग्नेछौँ र त्यो समाधानको उपाय यही बन्द सत्रबाट तपाईँहरूले निकासी दिनुपर्ने भएको नाताले यो विषयमा मैले यहाँहरू समक्ष जानकारी गराएँ। यिनीहरू अधुरो रहन्छ र सकिँदैन, अगाडि बढाउन सकिँदैन। यसले गर्दाखेरि यी कुरालाई पनि हामीले गरेका छौँ।
हामीले जीविकोपार्जनको रूपमा अलिकति अगाडि बढाउन खोजेको छौँ। जीविकोपार्जनको लागि पनि हामी गत साल पहिलेकै हाम्रो समितिले बाख्रा पालनको लागि 10,000, 8,000, 10,000 र 12,000को दरले बाख्रा बङ्गुर पालनको लागि वितरण गर्नुभएको थियो। जम्मा त्यो बेलाको वितरण गरेको पैसा पनि हामीले अर्को नयाँ वितरण गर्नलाई समस्या उत्पन्न के गरिदियो भनेदेखि पहिला लगेको साथीहरूले, बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले अझै पनि फिर्ता गर्नुभएको छैन। उहाँहरूलाई पटक पटक अनुरोध गर्दाखेरि पनि उहाँहरूले फिर्ता दिनुभएको छैन। त्यो फिर्ता नदिँदाखेरि फेरि अर्को पहिलाकै असुल गर्न नसकेर अर्कोलाई हामीले वितरण गर्दाखेरि के हुन्छ भनेदेखि त्यो पुनः फेरि गएर त्यही नै जाम हुने हो, रोकिने हो। त्यो फिर्ता नभइसकेपछि त्यो सकिन्छ। यसले गर्दा त्यसलाई सफल बनाउनको लागि जो जोले जुन जुन बुवा आमाहरूले लिनुभएको छ उहाँहरूले चाहिँ एउटा के अरे के भन्छ सहिष्णुतापूर्वक सहज तरिकाबाट त्यसलाई रिटर्न गरिदिनु। त्यसमा हामीले ब्याज लिएको छैनौँ। 3 वर्षमा लिएको बराबरको पैसा फिर्ता गर्छौँ। त्यो फेरि अर्को वर्ष अर्कोलाई हामीले दिन्छौँ, फेरि अर्कोलाई अर्को दिन्छौँ। त्यो बिउ पुँजीको रूपमा त्यसलाई रिभल्भिङ भइरहन्छ, त्यसलाई चाहिँ अगाडि बढाउँदै गर्छौँ हामीले। तर कहीँ गएर अड्किदियो भने के हुन्छ भने त्यसलाई चाहिँ हामीले लान सक्दैनौँ, फेरि दोहोऱ्याउन सक्दैनौँ। अनि गरिब लक्षित वर्गको लागि कार्यक्रम लिएर आउने, अनि कार्यक्रममा हामी लिएर जान्छौँ, त्यो कार्यक्रमलाई नै असफल हुने किसिमबाट त्यहाँ उपभोक्ताहरूबाट आइदियो भने त्यो कार्यक्रम सफल हुन्छ हुँदैन। जबसम्म हामीले सामुदायिक वनभित्र रहेका निम्न स्तर वर्गका व्यक्तिहरूलाई आयमूलक तरिकाबाट अर्थात् हामीले जीविकोपार्जनको रूपमा हामी अगाडि बढाउन सक्दैनौँ, तबसम्म सामुदायिक वनभित्रका जति पनि साथीहरू हुनुहुन्छ त्यो सामुदायिक वनप्रति त्यति के अरे के भन्छ सामुदायिक वनलाई हेर्ने दृष्टिकोण अलग हुन्छ। किनभने हामीले सामुदायिक वनबाट पाएका छौँ, यो यो चिज पाउँछौँ, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेर लाग्नुको सट्टा हामीले के दिन छ र सामुदायिक वनले ए काठ काट्ने बेच्ने त हो नि भन्ने अलिकति गलत मनसायतिर जान्छ। त्यो कुराहरूलाई पनि हामीले सचेतता साथ अपनाउन जरुरी चाहिँ मैले देख्दछु। अब हामीले शिक्षाको लागि पनि हामी विद्यार्थीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई आज पनि हामीले 2 जनालाई सम्मान गर्ने योजना बनाएको छौँ। हिजो पनि गरेका थियौँ। विद्यालयहरूलाई केही उपकरणहरू पनि हामीले उपलब्ध गराउने जुन कि सबभन्दा निम्न स्तर वर्गका व्यक्तिहरूले कापी कलम किन्न नसक्ने अवस्थाको हुँदाखेरि हामीले केही स्टेसनरीहरू पनि उपलब्ध गराउने गऱ्यौँ। स्वास्थ्यको विषयमा हामीले स्वास्थ्यलाई पनि हामी केही अनुदानको रूपमा हामी दिएको छौँ। जस्तो कि हामीले टिटी खोप दिनको लागि 0 पोइन्ट कति डिग्रीमा त्यो टिटी खोप राख्नु पर्दो रहेछ। त्यहाँ खोप लगाउन नसकेर अन्यत्र जानुपर्ने अवस्था भएको हुनाले त्यो टिटी खोपलाई पनि सञ्चित गर्नको लागि हामीले फ्रिजहरू उपलब्ध गराएका छौँ भने त्यो के अरे युवाहरूको लागि खेलकुदको लागि हामीले योजना बनाएर खेलकुदहरू पनि गराएका थियौँ। अहिले पनि खेलकुदको लागि हामीले गर्न खोजेका थियौँ। शिक्षाको विषयमा वक्तित्व कलाको विषय हामीले कुरा उठाइराखेको छौँ होइन। यो पर्यावरणको विषय, वन वन्यजन्तुको विषयमा वक्तित्व कलाको पनि राख्नुपर्छ कि भन्ने सोच बनाएका छौँ भने अब यता हाजिरी जवाब प्रतियोगितामा विद्यार्थीहरूलाई सरिक गराएर एउटा एक किसिमको विद्यार्थीहरूलाई पनि प्रोत्साहन गर्ने किसिमका योजनाहरू हामीले अगाडि बढाइराखेको छौँ, बढाएका थियौँ, बढाउँछौँ, बढाइ योजना चाहिँ त्यो लिइराखेको छौँ। यसरी हामीले लिएको यो योजनाहरूमा विशेष गरी तपाईँहरूको सहयोग बिना हामीले मात्र यो गर्न सक्दैनौँ। तपाईँहरूले हामीलाई जिम्मा दिनुभयो, हामी त जिम्मा लिएको छौँ, हामीले सकेको गरिराखेको छौँ, तर तपाईँहरूबाट पनि उत्तिकै सहयोगको खाँचो भएको हुनाले म अहिलेलाई यो हामीले लिएको नीति भनेको शिक्षा, स्वास्थ्य, कृषिलाई पनि हामीले बिउ बिजनको लागि यो सिड घाँसीहरूको लागि हामीले उ गरेका छौँ। त्यसको लागि पनि हामी योजना बनाएर अगाडि बढेका छौँ। त्यसमा अब मलाई लाग्छ तुरुन्तै अब त्यसको लागि हामीले उ गर्छौँ, सूचना पनि प्रकाशित गर्ने प्रयासमा छौँ। यी यावत कुराहरूलाई राख्दै हाम्रो संरक्षण समितिलाई ध्यानमा राख्दै हामीले योजनाहरू बनाएको छौँ। मैले सरस्वती यसो के अरे के भन्छ यो पुरै पढेर गरेन, मैले मात्रै बुदागत रूपमा हेर्दै व्याख्या गर्दै तपाईँहरू समक्ष राखेँ। अहिले यति भन्दै यहाँहरूलाई म यो आइदिनु भयो त्यसको लागि धन्यवाद दिँदै अहिले पुनः पछि म यो उसमा तपाईँहरू समक्ष फेरि साक्षात्कार हुने बाचा गर्दै अहिलेलाई म चाहिँ यो हाइस्टमा माइक चाहिँ सचिव सञ्चालकलाई हस्तान्तरण गर्ने। धन्यवाद, नमस्कार।